फोहोर हामीले दैनिक प्रयोग गरेर फालिदिने सामानहरू, तर कहिलेकाहीँ यिनै फालिएका वस्तुहरूले कसैको जीवनमा नयाँ आशा जगाउन सक्छन्। गत वर्ष हाम्रो विद्यालयको साइन्स क्राफ्ट एन्ड आर्ट एक्जिबिसनमा विद्यार्थीहरूले रिसाइकल गरेर बनाएका क्राफ्ट सामग्री प्रदर्शन अनि बिक्री गरे। उठेको रकमबाट हामीले शैक्षिक सामग्री सर्लाहीको बलरा पुर्यायौँ, जहाँ चरम गरिबीमा हुर्किएका विद्यार्थीहरूको हताश अवस्था देखेर हाम्रो मन छोयो। त्यही दिन हामीले बुझ्यौँ, हाम्रो सानो सहयोगले पनि ठूलो अर्थ राख्दछ। यस वर्ष साइन्स एन्ड टेक फेयर 2082 मा हामी अझ स्पष्ट उद्देश्यका साथ अगाडि बढ्यौँ। विद्यार्थीहरूले विभिन्न खानेकुराहरू जस्तै मोमो, पानीपुरी, आइसक्रिम आदिका स्टल मेहनतका साथ सञ्चालन गरे। अभिभावक र विद्यार्थीहरूको सहभागिता उल्लेखनीय रह्यो। उपस्थित सबैजनाले स्वादका लागि मात्र होइन, आवश्यक परेका बालबालिकालाई सहयोग गर्नका लागि नै किनमेल गर्नुभयो। त्यो केवल व्यापार थिएन, त्यो समाजप्रतिको साझा जिम्मेवारी थियो। फेयर सकिए लगत्तै हामीले हायु समुदायलाई सम्झ्यौँ, एउटा लोपोन्मुख किराँत समुदाय जसको आफ्नै भाषा, संस्कृति र परम्परा छ। एकपटक सिन्धुलीको एउटा गाउँबाट 16 सदस्य सहितको पुरै परिवार आफ्नो गाउँ छोड्न बाध्य भएको समाचार हामीले पढेका र सुनेका थियौँ।
सिन्धुलीको गोलन्जोरमा हायु परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन, अकस्मात घर छाडेर हिँडेको छिमेकीले समेत पत्तो पाएनन्।
सायद यहाँहरूलाई पनि सम्झना होला।
प्रहरी र जनप्रतिनिधि खोजीमा सक्रिय।
त्यो परिवार केही दिनको खोजीपछि पोखराबाट भेटिएको थियो। त्यसपछि हामीलाई जिज्ञासा लाग्यो, किन, के कारणले गर्दा उनीहरू त्यस्तो कदम चाल्न बाध्य भए त? हामीले थप अध्ययनपछि थाहा पायौँ, सिन्धुली र रामेछापका दुर्गम क्षेत्रमा बस्ने हायु समुदायको जीवन अत्यन्त कष्टकर छ।
पूजामा विभिन्न स्थानमा रहेका हायु लगायत गैर हायुहरूले पनि फूल, अक्षता, सिन्दुर, ध्वजा, पताका, सुपारी, त्रिशूल, घण्ट, धुप, चामल।
सामान्य दैनिक सामग्रीहरूको पनि अभाव हुने कुरा हामीलाई सुन्नमा आयो। हाम्रो उद्देश्यलाई पूर्ण रूप दिनका लागि हामी लक्ष्मण हायुज्यूसँग जोडियौँ। हायु समुदायका अध्यक्ष, भीमज्योति क्याम्पस खुर्कोटका क्याम्पस प्रमुख र स्नातकोत्तर उपाधिधारी शिक्षित व्यक्तित्व। उहाँले आफ्नो समुदायको वास्तविकता खुलस्त पार्नुभयो। गरिबी छ, शिक्षाको पहुँच सीमित छ, जागरुकता र सही दिशाको अभावका कारण कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति सृजना हुने गर्दछ, हायुजीले हामीलाई बताउनुभयो। हामीले निर्णय गर्यौँ, यस वर्षको CSR पहल हायु समुदायको बालबालिकाका लागि समर्पित हुनेछ। स्कुल ब्याग, शैक्षिक सामग्री र केही थान ट्र्याकसुट तयार पारेर चैत्र 11 गते बिहान 5 बजे हामी सिन्धुलीतर्फ प्रस्थान गर्यौँ। बाटोमा रोसी खोलाको बाढीले निम्ताएको विनाश देख्यौँ। भत्किएका संरचना, बगेका बाटो र त्यसभित्र लुकेका पीडा। नदीलाई नै बाटो बनाएर हामीलाई जम्मा 25 किलोमिटर यात्रा गर्न 2 घन्टाको समय लाग्यो। प्रकृतिको क्रोध र मानिसको धैर्य दुवै एकसाथ महसुस भयो। 7 घन्टाको यात्रापछि दिउँसो 12 बजेतिर खुर्कोट पुगेर लक्ष्मण हायुजीसँग भेट भयो। उहाँको सहयोगमा हामी त्यस क्षेत्रका दुर्गम विद्यालयतर्फ लाग्यौँ। 2 घन्टाको यात्रापछि बोलेरो चढेर कमलामाई नगरपालिकाभित्र 5 किलोमिटर अफरोड यात्रा गऱ्यौँ। कच्ची उकालो र चुनौतीपूर्ण बाटो थियो। उकालो लाग्ने क्रममा केही हायु विद्यार्थी पनि हामीसँगै यात्रामा थिए। स्थापना कालमा विक्रम सम्वत 2054 सालदेखि नदीको छेउमा अवस्थित श्री जनज्योति प्राथमिक विद्यालय सुरुमा बाँसको संरचनाबाट बनेको रहेछ। यो विद्यालयलाई 2072 सालमा एउटा INGOले पक्की भवन बनाइदिएर अहिलेको स्थानमा सारेको कुरा त्यहाँ पुगेपछि थाहा पायौँ। हायु समुदायका प्रतिनिधिहरूको उपस्थितिमा हामीले लगेका सामग्री क्रमैसँग वितरण गर्यौँ।
त्यहाँका स्थानीयसँग कुरा गर्दा थाहा भयो, यो क्षेत्र कमलामाई वडा नम्बर 1 खोप्चेमा पर्छ, जुन आफैमा दुर्गम छ। त्यस क्षेत्रलाई सिन्धुलीको कर्णाली पनि भन्दा रहेछन्। साना नानीबाबुहरू टाढा टाढाबाट जङ्गलको बिचबाट छरिएका घरहरूबाट घन्टौँ पैदल यात्रा गरेर विद्यालय आउँछन्। हायु समुदाय यहाँ सयौँ वर्षदेखि जङ्गलको बिचमा बस्दै आएका रहेछन्। कलात्मक क्षमता र हातमा अथाह सिप भएका हायुहरूले आफ्ना लागि काठका ठुला ठुला घरहरू जङ्गलको बीचबीचमा बनाउने गरेको पनि सुन्न पायौँ।
बाउ बाजे यहीँ बसेको, यहीँको दारा नम्बर जग्गा दर्ताला जग्गा थियो पहाड अनि त्यहाँ चाहिँ त्यहाँ तपाईँहरू अब सर्ट टाइममा त्यहाँ जानुभयो भनेदेखि यस्तो किसिमको त्यहाँ घरहरू छन् नि, घर पनि काठे घर 2 तला 3 तला 4 तला घर पनि छन्, काठे घर बनाएको छ क्या, त्यो घर बनाएको थियो। यो अलिक बेग्लै किसिमको समुदाय हो। अब यो चाहिँ हजुरले नि अब के गर्नु, यस्तो समुदायमा तपाईँहरू उहाँ आएर सम्झिनु साह्रै खुसी लाग्यो क्या, यति खुसी होइन। जे जस्तो भए पनि सेवा यस्तालाई सेवा गर्ने हो क्या, दिँदाखेरि पनि होइन कम्ती ठाउँमा पुगोस् न होस् न भन्ने कुरा हो नि होइन। हजुरहरू आज यत्रो समय उच्च गरेर यत्रो दुःख उहाँ काठमाडौँदेखि यही कार्यक्रम आउनुभएको हो नि त होइन। त्यो त ठुलो हामीलाई त ठुलो, यो चाहिँ ठुलो हाम्रो लागि चाहिँ ठुलो भयो, ठिक छ। अरू अरू दिन पनि यस्तै अझ योभन्दा ठुलो ठुलो कार्यक्रममा चाहिँ यहाँहरूको चाहिँ अब सहयोग गर्ने प्रेरणा मिलोस् है। हस्।
कठिन परिस्थितिमा पनि साना साना बालबालिकाहरूको पढाइप्रतिको लगाव देखेर हामी प्रभावित भयौँ। निम्न माध्यमिक तह पढ्न उनीहरूलाई 3 देखि 5 किलोमिटर पैदल यात्रा हिँड्नुपर्ने रहेछ। उनीहरूको आफ्नै भाषा छ, जसको हामीले अर्थै बुझ्न सकेनौँ। लक्ष्मण हायुजीले बताउनुभयो, उनीहरूको पुर्ख्यौली पेसा मान्द्रो, डालो र ढोको बनाउने हो।
उनीहरूको सिप जीवनयापन भनेको मान्द्रो बुनेर जीविकोपार्जन गर्ने, बाँसको आइटमहरू बुनेर जीविकोपार्जन गर्ने त्यस्तो अवस्था छ। अनि म चाहिँ यही समुदायको चाहिँ अब सबै ठाउँ पुगेको छु नि त, अनि विकसित ठाउँ पनि छ, यस्तो दुर्गम ठाउँ पनि छ। अनि प्रायः जति पनि सहयोग, जति सब सपोर्ट गर्ने कार्यक्रमहरू हुन्छन् त्यसमा चाहिँ म प्रायः रिमोट यस्तो एरियालाई नै चुज गर्छु। फेरि अब हामीलाई त मेन टार्गेट ग्रुपलाई हेर्नु पऱ्यो नि त होइन।
उहाँले भन्नुभयो, कमलामाई भन्दा पनि अझ विकट विद्यालयहरू छन् जहाँ गाडी पुग्दैन।
अनि टार्गेट ग्रुप भनेको चाहिँ जोखिम ग्रुप चाहिँ यता छ भनेर मैले यता लिएर आएको। योभन्दा डेन्जर त माथि त झन् सकिँदैन। अब यो चाहिँ अब
ठिक छ, ठिक छ, जे भए राम्रै भयो।
65 जना त जखनीमा पढ्ने विद्यार्थी छन् त्यहाँ, 65 जना छ। अनि अब 65 जनालाई त
त्यसपछि हामी गोलन्जर वडा नम्बर 5 तर्फ लाग्यौँ। त्यहाँ हायु समुदायका नानीहरू, आमा बुबा र प्रतिनिधिहरू बेलुकी 6 बजेसम्म हाम्रो पर्खाइमा बसिरहनु भएको थियो। बाटो थोरै लामो भएकाले हामीलाई पुग्न केही समय लाग्यो। करिब 2.5 घन्टा यात्रा गरेर हामी गोलन्जर पुग्यौँ। चिसो हावा चलिरहेको थियो। यसैबीच विद्यालय अनि वडाका जनप्रतिनिधिहरूले न्यानो स्वागत गर्नुभयो। त्यहाँ हामीले करिब 40 जना हायु समुदायका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गऱ्यौँ। त्यहाँको कार्यक्रम सकेर हामी हाम्रो वासस्थानतर्फ लाग्यौँ। भोलिपल्ट बिहान लक्ष्मणज्यूले हामीलाई श्री जनकल्याण प्राथमिक विद्यालय गोलन्जर वडा नम्बर 7 मा पुर्याउनु भयो। जस्ताको छानो भएको सानो विद्यालयमा केवल 11 जना पूर्व प्राथमिक कक्षाका विद्यार्थीहरू थिए। हामीले उनीहरूलाई ट्र्याकसुट बाँड्यौँ। उनीहरूको अनुहारमा देखिएको खुसी र उत्साह अविस्मरणीय थियो। रामेछाप लगायत अन्य ठाउँका विद्यार्थीहरू परीक्षाका कारण उपस्थित हुन नसकेकाले हामीले बाँकी सामग्री वडाका जनप्रतिनिधि र शिक्षकहरूलाई जिम्मा लगायौँ। कुल 30 भन्दा बढी थप सेट लक्ष्मणज्यूलाई पछि वितरण गर्नका लागि जिम्मा लगाएर आयौँ।
उहाँहरूलाई ठ्याक्कै त्यहाँनिर चाहिँ उहाँहरूको माझमा उभिएर सरस्वतीले कस्तो कस्तो हामीमाथि पनि यस्तो फिल हुन्छ। त्यो भएको कारणले गर्दा एकदम राम्रो गरिदिनु भयो होइन। अब त्यसलाई चाहिँ कुनै उसमा पारेर म पनि हजुरहरूको
एउटा अकेजनमा हजुरले अब त्यहाँ व्यवस्थापन आफै जनप्रतिनिधि हो होइन, आफै हाम्रो संस्थाकै प्रतिनिधि हो, जसरी मिलाउनु भयो नि हुन्छ।
त्यसलाई त्यो भएको कारणले गर्दा मैले सोचेर यसलाई म व्यवस्थापन गर्ने गर्छु। हस्।
यो यात्रा केवल सामग्री वितरण थिएन, यो एउटा गहिरो अनुभव थियो। समाजको वास्तविकता बुझ्ने अवसर थियो र हाम्रो जिम्मेवारीप्रतिको पुनः प्रतिबद्धता थियो। हामीले देख्यौँ, अवस्था नाजुक छ, तर आवश्यकता स्पष्ट छ। लक्ष्मणजी जस्ता शिक्षित र सचेत व्यक्तिहरूको उपस्थितिले समाजको प्रगतिको आशा जगाउँछ।
विशेष गरी यहाँले भन्नुभएको जस्तै शैक्षिक र राजनीतिक कुरा गर्दाखेरि चाहिँ हाम्रो समुदाय एकदमै पछाडि परेको समुदाय हो। यसर्थ यो सरकारले विकास सूचाङ्कको 10वटा क्याटेगोरी छुट्याउँदाखेरि त्यो 10वटा विकास सूचाङ्कको क्याटेगोरीमा नपरेकै कारणले राज्यले हामीलाई प्रोटेक्सन गर्नु परेको होइन। नेपालका आदिवासीहरूलाई पनि 5वटा क्याटेगोरीमा वर्गीकरण गरिएको छ। त्यो 5वटा क्याटेगोरीमा वर्गीकरण गरिरहँदाखेरि पनि त्यो 5को पनि अन्तिम 10वटा ग्रुप चाहिँ हामी एकदम इन्डेन्जरमा पर्छौँ अथवा हामीलाई लोपोन्मुख आदिवासी भनेर सरकारले सूचीकृत गरेको छ। त्यस अन्तर्गत सरकारले सामाजिक सुरक्षा भत्ता पनि प्रदान गर्छ। पर व्यक्ति अहिले त्यसको चाहिँ 500बाट सुरु गरेको, अहिले त्यो 4000 पर व्यक्तिले 4000 लिनुहुन्छ होइन। तसर्थ आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा यो समुदाय पछाडि परेकै कारणले राज्यले यो समुदायलाई संरक्षण गर्नुपर्ने स्थिति आयो। परको भूगोल कर्णाली भूगोल भन्छौँ हामीले, कमला माईले त्यसलाई जहिले पनि कर्णाली भन्छ होइन। बल्ल बाटो जाँदैछ त्यहाँ, बल्ल बत्ती पनि पोहोर साल जोडेको हो त्यहाँ। यसर्थ अब त्यो हाम्रो यो संस्थासँग विभिन्न सहयोग गर्ने कुरा गर्दाखेरि यहाँले जोड्नुभयो। हामीलाई चाहिँ म आफू अध्यक्ष अहिले अब म 3 वर्ष रनिङमा लाग्दैछु। 3 वर्ष रनिङ हुँदाखेरि चाहिँ यस्तो पवित्र भावना र सेवा लिएर हामी डाइरेक्ट विद्यालयमा पुगेर हाम्रो भाइ बहिनीहरूसँग पुगेर यसरी सेवा गर्ने भावले आउनुभएको चाहिँ यहाँहरू विभूति पाठशाला पहिलो हो। यहाँहरूलाई म धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो संस्था, सामुदायिक संस्था, साझा संस्था हायु समाज नेपालको तर्फबाट। किनभने हामीले रामेछापलाई पनि बिर्ताको मान्छेलाई दियौँ, सिन्धुलीको गोलन्जोरको सबै पालिकालाई र कमलामाईको एउटा वडालाई दियौँ होइन, शैक्षिक सामग्री दियौँ। जति यहाँहरूले हामीलाई सहयोग गर्नुभयो, हामीले यहाँहरूले जस्तो दिएको त्यही स्वयं प्रत्यक्ष विद्यार्थीलाई नै गएर, विद्यालयमै गएर उसको अभिभावकलाई नै दियौँ होइन। यसको अर्थ चाहिँ के हो भने हाम्रो योभन्दा अगाडि चाहिँ हामीले अनुभूति गर्नु नपाउनुको अर्थ चाहिँ हामीले अहिलेसम्म पाएको थिएनौँ। मलाई कसैले कपी कलम यसरी यो संस्था मार्फत अथवा यो विद्यालय मार्फत भनेर मैले पाइनँ।
हाम्रो यो सानो प्रयासले कुनै बालकको भविष्य उज्यालो बनाउने प्रेरणा मिलोस्, सोच बदल्न सकोस् अनि अगाडि बढ्ने हौसला प्रदान गरोस्।
मैले मास्टर गरेँ।
किनकि ठुलो परिवर्तन सधैँ ठुलो प्रयासबाट हुँदैन, यो त सानो सानो कदमबाट सुरु हुन्छ र त्यो कदम हामी सबैबाट सुरु हुन सक्छ।
थोरै हाम्रो सोचभन्दा थोरै परिवर्तित रूप हामीले पायौँ। हामीलाई कस्तो अनुभव भयो भने केही समय अगाडिसम्म उहाँहरूलाई निकै कष्टकर थियो, जीवन निकै कष्टकर थियो, तर सरकारले जुन संरक्षणको रूपमा उहाँहरूलाई प्रत्येक व्यक्तिलाई जुन भत्ता प्रदान गर्दो रहेछ त्यसले उहाँहरूको जीवन उकास्नलाई धेरै मद्दत पुर्याएको हामीले अनुभव गऱ्यौँ। र के पनि अर्को अनुभव भयो भने त्यो समुदायमा हामी 3टा विद्यालय पुग्यौँ, मैले अघि नै भने 3टा विद्यालयमा विद्यार्थीहरूको उपस्थिति देख्दाखेरि हामीले शिक्षा नै परिवर्तनको आधार हो भन्ने उहाँहरूले बुझ्नु भएर आफ्नो छोराछोरीहरूलाई चाहिँ जति दुःख भए पनि, आफू अनपढ भए पनि आमा बाबुहरूले उहाँहरूलाई आफ्नो छोराछोरीहरूलाई विद्यालय चाहिँ पठाउनु भएको रहेछ। त्यो देख्दाखेरि चाहिँ शिक्षाको चेतना आएको रहेछ भन्ने कुरा देख्दा चाहिँ थोरै खुसी पनि लाग्यो र यसले केही न केही परिवर्तन अवश्य पनि त्यो समाजमा ल्याउँछ भन्ने हामीलाई विश्वास छ। पहिलो पहिलो विद्यालय हामी कोप्चेमा हामी माथि प्राथमिक विद्यालयमा पुग्दाखेरि लगभग दिउँसो नै थियो र अर्को ठाउँमा जाँदाखेरि चाहिँ लगभग 6 बजिसकेको थियो, तर पनि सानसाना नानी बाबुहरू पनि हामीलाई कुरेर बसिरहनु भएको देख्दाखेरि चाहिँ साह्रै नै खुसी लाग्यो। हाम्रो लागि भनेर उहाँहरूले समय र मौसमको पनि ख्याल नगरिकन बसिरहनु भएको थियो र हामीले जुन सामग्रीहरू उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ त्यो उहाँहरूको मुहारमा खुसी देख्दाखेरि साह्रै नै आनन्द आयो। र हामीले जुन लक्ष्यले हाम्रो बालबालिका हाम्रो विद्यालयमा विभूति पाठशालामा पढ्ने बालबालिकाहरूलाई हामीले पनि केही योगदान गर्न सक्नुपर्छ समाजमा, हामीले पनि केही कुराहरू चाहिँ दिन सक्छौँ है, साना विद्यार्थी भए पनि हामीले कुनै न कुनै हिसाबमा हामीले कसैलाई प्रेरणा दिन सक्छौँ, केही कुराहरू साना कदमले नै अगाडि ठुलो परिणाम ल्याउन सक्छ भन्ने जुन एउटा उहाँहरूलाई शिक्षा दिन खोजेका थियौँ, त्यो शिक्षामा हामी बिस्तारै पाइला चाल्दैछौँ, बामे सर्दैछौँ र यो हाम्रो उद्देश्यलाई, यो कदमलाई जुन अभिभावकहरूले हामीलाई साथ दिनुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। हामीले पोहोर साल गरेको जुन CSR को प्रोजेक्ट थियो त्यो प्रोजेक्टको डकुमेन्ट्री हेरिसके पछाडि अभिभावकहरू साथसाथै विद्यार्थीहरू पनि केही हदसम्म प्रेरित भएको र हामीलाई राम्रो कार्य गर्नुभयो भन्ने खालको प्रशंसा चाहिँ अभिभावकहरूले हामीलाई दिनुभएको छ। र त्यही CSR प्रोजेक्टबाट प्रेरित भएर भनौँ न हाम्रो विद्यार्थी दुईजना भाइहरू, क्लास 6 मा पढ्ने रिजन श्रेष्ठ र क्लास 3 मा पढ्ने सुप्रिन श्रेष्ठ दाजुभाइले आफ्नो व्रतबन्धबाट उठेको दक्षिणाबाट रु 10,000 रुपियाँ चाहिँ डोनेट गर्नुभयो, अग्रिम डोनेसन गर्नुभएको थियो यसपालिको यो CSR प्रोजेक्टको लागि। र हाम्रो त्यो डकुमेन्ट्री हेरेर उहाँहरू यति प्रेरित हुनुभयो र अभिभावकले पनि हाम्रो कदममा चाहिँ साथ दिनुभएकोमा साह्रै नै गर्व महसुस भएको छ। अहिले आएर हामीले गरेको कार्यले बच्चाहरूलाई पनि थोरै परिवर्तन ल्याउन सकेछ है, हामीले पनि समाजमा केही गर्नुपर्छ, हाम्रो सानो कदमले पनि कसैलाई खुसी दिन सक्छ या शिक्षामा कतै केही कदम चाहिँ हामीले पनि बढाउन सक्छौँ भन्ने उद्देश्य र प्रेरणा चाहिँ उहाँहरूले पाउनु भएको रहेछ भनेर देख्दाखेरि चाहिँ साँच्चै नै अलिकति थोरै सफल हुँदैछौँ कि अथवा हामीले जुन परिवर्तनको आशा गरेका छौँ, जुन एउटा हाम्रो बच्चाहरूमा जुन एउटा शिक्षा, यो पनि एउटा शिक्षा अन्तर्गत नै पर्छ, यो पनि सिकाइ हो भन्ने जुन मूल उद्देश्यले यो कार्य सुरु गरेका थियौँ, यसमा हामी सायद अगाडि बढ्दैछौँ, राम्रै हिसाबमा अगाडि बढ्दैछौँ भन्ने चाहिँ लागेको छ।
सम्पूर्ण आदरणीय भाइ बहिनीहरू जसले हामीलाई मेहनत गर्नुभयो, जसले हामीलाई यो सेवाभावको साथ विभिन्न यहाँहरूको गतिविधि मार्फत डोनेसन मार्फत हामीलाई यहाँसम्म आइपुग्नुभयो, त्यसको सहकार्यमा जुन विभूति पाठशालाको फाउन्डर चाहिँ principal, founder member Sabina ma'am, GK sir, यहाँ लगायत सबै जो टिम आउनु भएको छ, यहाँहरू मार्फत म समुदायको र मेरो व्यक्तिगत र भाइ बहिनी हाम्रो विद्यार्थीहरूको तर्फबाट यहाँहरू सबैलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, ताकि हाम्रो समुदाय छानिदिनु भयो, जुन हाम्रो समुदायको अवस्था यहाँहरूले सम्पूर्ण भिडियोमा हेर्नुहुन्छ, देख्नुभयो होइन। यसर्थ अब हामीले यस्तो अवसर, यस्तो चाहिँ सेवाभाव पाउँछौँ भन्ने हामीले सोचेका पनि थिएनौँ। यहाँहरूले हामीलाई त्यस्तो ठुलो संसार दिनुभयो भनेर हामीले मागेको पनि होइनौँ, तर यति धेरै स्वच्छ भावना र पवित्र भावनाले हामीसँग सहकार्य र एकाकार गर्न आउनुभयो। ती बालबालिका, एउटा बालबालिकाको सपोर्ट र एउटा बालबालिकाको साथ र सहयोग अर्को बालबालिकालाई यसरी प्रत्यक्ष सम्बन्धित व्यक्तिले सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष सहानुभूति साटासाट गर्न पाउँदा अरूभन्दा पनि हामी मान्छे हो, संवेगात्मक पक्षमा हामीले विभिन्न चाहिँ अनुभूति गरेका हुन्छौँ। यो अनुभूति चाहिँ अन्य अनुभूतिसँग मैले साट्न तुलना गर्न सक्दिनँ। यसर्थ यहाँहरू सबैलाई अभिभावक, विभूति पाठशाला परिवार, विद्यार्थी आदरणीय भाइ बहिनीहरू सबैलाई चाहिँ हामी संस्था व्यक्तिगत र हाम्रो जुन विद्यार्थी सबैको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो सामाजिक कार्यमा चाहिँ यहाँहरू सदैव अगाडि लागिरहनु हुनेछ। हाम्रो जस्तै विभिन्न अरू क्षेत्र समुदाय वर्ग छ, यो हाम्रो नेपाल चाहिँ एकदम धेरै सामाजिक रूपमा विविधता, एकदम डाइभर्सिटी भएको मुलुक हो। यहाँहरू जुन एकदम सुविधा सम्पन्न काठमाडौँ जिल्लामा पढ्नुहुन्छ, तर पनि यसरी गाउँ दूरदराजहरू ठाउँहरूमा भाइ बहिनीहरूको विद्यालयको जुन अवस्थामा यहाँहरूले सेयरिङ गर्नुभएको छ, यो नै एकदम पवित्र र महान कार्य हो भन्दै यहाँहरूलाई यस्तो कार्यमा, सामाजिक कार्यमा लाग्ने एकदम उत्प्रेरणा प्रदान भइरहोस् भन्ने म एकदम कामना गर्छु। हस् त, नमस्कार।
धन्यवाद।
अलिकति यो हाम्रो ट्राभलमा, यो टुरमा अलिकति मेमोरेबल चाहिँ हामीले जुन दोस्रो दिन पूर्व प्राथमिक विद्यालयमा हामी जहाँ माथि गयौँ, त्यहाँ साना साना नानी बाबुहरू र उहाँहरूले हामीले हस्तान्तरण गरिसके पछाडि जुन सामग्री दिइसके पछाडि जुन उहाँहरूको अनुहारमा त्यो खुसी थियो, त्यो एउटा रौनक थियो, त्यो चाहिँ सम्झना लायक नै छ। र अर्को कुरा भनेको एउटा मेरो व्यक्तिगत तर्फ भनौँ या हामीले जुन कुराहरू गर्न लागेका छौँ त्यसमा चाहिँ समाजले हामीले सानो सानो कुराले गर्दाखेरि पनि समाजमा थोरै परिवर्तन ल्याउन सक्छौँ, कसैलाई प्रेरणा दिन सक्छौँ। हामीले त्यहाँ जाँदै गर्दाखेरि मैले यो अहिले जति पनि हामीले शैक्षिक सामग्री वितरण गरेका छौँ त्यो चाहिँ हाम्रै विद्यालयका तपाईँहरू जस्तै साना भाइ बहिनी र नानी बाबुहरूको मेहनतले च्यारिटी जुन हामीले उठायौँ त्योबाट नै यी सामग्रीहरू चाहिँ हामीले यहाँहरूलाई उपलब्ध गराएको भन्दाखेरि उहाँहरू अलिकति छक्क पनि पर्नुभयो, ओहो सानसानोहरूले पनि यसो गर्नु भएर यस्तो हुन्छ र भनेर। त्यहाँ एक दुईजनाको जुन बच्चाहरूकै क्वेरी भयो, अनि त्यसपछि त्यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू या विद्यालयका अरूहरूले सुन्दाखेरि चाहिँ ओहो यस्तो पनि हुन सक्ने रहेछ है, कस्तो राम्रो, तपाईँहरूले कति राम्रो कार्य गर्नुभएको, बच्चाहरूलाई अलिकति सामाजिक कार्यमा पनि यसरी अग्रसर गराउनु चाहिँ।
हामीलाई सधैँ हौसला अनि साथ दिनुहुने हजुरहरू सबैलाई नमन। शिक्षा नै विकासको मूल आधार हो। अभाव अनि पहुँच नपुगेका बालबालिकाको शिक्षामा केही टेवा पुगोस् अनि समाजप्रतिको उत्तरदायित्व विद्यालय स्तरबाटै बोध गराउन सकियोस् भन्ने निस्वार्थ उद्देश्य राखेर चलाएको हाम्रो कदममा यहाँहरूको साथ, सल्लाह र सुझाव सदैव रहनेछ भन्ने विश्वास राखेका छौँ।